दाउरा लिएर आउनुभएको?
हजुर। अघि खनेको त छ नि त।
आनन्द आउँछ क्या यसो खाएको।
गर्मीमा है।
हस्।
ल यता चाहिँ खाजा खाएर अनिल राई चाहिँ आराम गर्नुहुँदैछ। ल जाउँ है। यसरी त होइन कि कसो रोप्छ।
सिधा सिधा धान रोपे जस्तो पराडो रोप्दै लिएको भए।
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ भिडियो नयाँ ब्लगको साथमा म आइसकेको छु। तपाईँहरूलाई थाहा छँदैछ हामी डेली कता जाँदैछौँ भन्ने कुरो। अनि हामी आज पनि फेरि पारीतिर नै जाँदैछौँ। पारी चिराउरो सार्नको लागि खन्दैछौँ, त्यहाँ नै जाँदैछौँ हामी बुढाबुढी। यहाँ त शर्मिला राई आउँदैछन्।
हेलो हाई नमस्कार, स्वागत छ है तपाईँहरूलाई।
होइन न अगाडि
धरि
जाँदैछु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आनन्दित हुनुहुन्छ होइन। अनि हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ तपाईँहरूको माया आशीर्वादले गर्दा। अनि त्यहाँ चाहिँ अलिअलि दुखिरहेछ है काम गर्दा गर्दा, कोदाली खन्दा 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 के, अनि त्यो झारहरू पुरै टकटकाउँदै फाल्नुपर्छ माटो मजाले झारेर। हिजो चाहिँ पानी परेर डेन्जर पानी परेको थियो चाहिँ। अनि हामीले चाहिँ आउने क्रममा खोलाले छेकेर एउटा रुख लडेर चाहिँ त्यहाँबाट चाहिँ हामी खोला तरेर आएको थियौँ होइन। त्यहाँ चाहिँ पहिला अहिले चाहिँ त्यो खोला पनि घट्दै गएपछि हामीले पुल सुल हाल्नु छोडेको हो।
कस्तो अल्छी लाग्दो बोल्नुभएको थियो, अल्छी लाग्दैछ।
अल्छी अल्छी त लागिहाल्छ नि, ढाड दुखेर। ल सो हेर्दै गर्नु होला है। कुन त लिम्बुनी साइलीको हौ टोपी
अनि मान्छे चाहिँ कता गयो?
खै कता गयो? दाउरा लिएर आउनुभएको?
हजुर।
त्यही त हो, गर्नु अँ हात दुखेर नि।
आज नगएको काममा किन?
ए कहाँ काट्यो दाउरा?
हात दुखेर?
टन्नै छ त। कहाँ काटेर दाउरा? टन्नै छ त।
हात दुखेर नगएको के भयो?
कहाँ आएको? भाउजूले लगायो होला। ल अब भने चाहिँ साथीहरू हामी काम गर्ने ठाउँमा आइपुगेका छौँ। आज भने चाहिँ खतरा घाम लागेको छ हेर्नुहोस् है, लास्टै घाम लाग्दा चाहिँ हल्का हल्का गर्मी छ है। यहाँ छ डोकाहरू है।
अघि खनेको त छ नि त।
त सकिने थिएछ नि आज त। हिजो भाइले पनि बोकेको त आज त सक्ने रहेछ।
र आज चाहिँ अब चाहिँ हामी आज खानाको लागि आएको छौँ। आज चाहिँ बुढाबुढी मात्रै छौँ साथीहरू। आज यहाँ खन्नुहुने दिदी पनि यहाँ खन्नुहुने भाउजू पनि आउनु भएको छैन। उहाँलाई चाहिँ यो बारी चाहिँ मेरै हो, उहाँलाई चाहिँ यो चिराउटो छर्नको लागि, यो चिराउटो रोप्नको लागि मैले दिएको र आफै खन्दै हुनुहुन्थ्यो। आज चाहिँ खोइ कसो खेताला जानु भनेर चाहिँ आउनु भएको छैन, हामी दुईजना मात्रै। ग्राउन्ड एप्पल छ यहाँ एउटा मलाई तिमी एउटा निकाली ल्याऊ त, म प्लास्टिकमा चेपी खान्छु, मेरो हात दुखेको छैन।
दुःख होइन नि हात।
ए
ए
आजाको खाजा चाहिँ आलु
आलु मात्रै छ। यो प्लास्टिकमा त पसिना देख्छ हो जाँदो रहेछ।
हुँदैन हौ प्लास्टिकमा त, पसिना परिजान्छ हौ,
अँ रहेछ। त्यो बाटोको लिएर दिदीले दिएर बसाइ के ठुलो जान्छ।
मरिगयो हौ हामीले। ग्राउन्ड एप्पल भन्छ यसलाई चाहिँ, भुइँस्या।
ए पानी त्यसमा
कहाँ छ?
प्लास्टिकमा
आनन्द आउँछ क्या यसो खाएको।
गर्मीमा है। अहिले त गएर सिस्नो र भात खानु त खै के हो, सिस्नो खानु
हस्,
मिठो रहेछ हौ कान्छाले। मलले पुरिसकेछ त्यो कुखुरा झरेर सबै मल छराउँदै छराउँदै आलुको बोटतिर पुऱ्याएर त्यताको चाहिँ खनिदिनु पऱ्यो भनेको त कोदालो त यतै पो रहेछ दुइटै। बिहान खन्नु पऱ्यो भनेको थियो त। तपाईँ
खाजा पनि आलु, भात पनि आलु।
तरकारीमा आलु होइन।
एकछिन खन्नु पर्दैछ, पानी पर्छ जस्तो छ।
ल यता चाहिँ खाजा खाएर अनिल राई चाहिँ आराम गर्नुहुँदैछ। ल जाउँ है खन्नु, जाउनु नि ल, जाउँ जाउँ।
ल
अहिले पानी पर्छ र फेरि हिजो जस्तै बिजोग बनाउँछ भलले होइन। एकछिन खन्ने आउनु र नि
खनेको र नखनेको एउटा गान्टे रहेको होला सबै। जाऊ ल।
हस्
मोटर आउला दसैँको सहरमा।
ल हेर्नुहोस् है, हामीले खनेर यस्तो दामी बनाएको छौँ, यहाँ बनाएको छौँ। यहाँ चाहिँ अब सरर चिरौटो रोप्ने छ मजाले। भित्रतिर नि घाँस खुर्किदिएको पलाएको छैन छ, यस्तोतिर पनि दामी हुन्छ नि चिरौटो। चिरौटोको बिरुवा जस्तै छ त। हो होइन ल जाउँ।
ल हामी चाहिँ खाजा खाएर अब काम फेरि सुरु गर्दैछौँ।
कस्तो दामी छ
त हिजोको उले भइगएको छ नि त, पानीले प्यातक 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 प्यातक।
बाटो अलिकति देखो त आज त के हो खतम खतरा होइन है। ए कस्तो भइसक्यो बुढिया, पैसा कमाउनुहुन्छ। ओ कता जाँदैछ? यतिमै एउटा यो रहेछ ग्यारेन्टी। कति बजेर?
3:30 भयो नि,
ए खन्नुपर्छ एकछिन।
5 बजीसम्म खन्नुपर्छ नि जानुपर्छ।
ल पानी पर्ला जस्तो हुँदैछ त,
आउँदैन होला,
आउँदैन होला।
आउँदैन।
यो पारीको डाँडो चाहिँ कुकुम भित्ता भन्छ, त्यहीँबाट पानी चाहिँ आउँछ हाम्रोमा प्रायः जसो। त्यहाँ पनि पुरै हेर्नुहोस् है कुहिरोको ताँत लागिरहेछ, अब पानी पर्छ जस्तो छ। हाम्रो यो भोजपुर जिल्लाको यो हाम्रो तिम्मा पहिलाको गाविस दोस्रो धेरै पानी पर्ने गाविस पर्थ्यो। अहिलेको चाहिँ अब वडा टेम्के मयङ गाउँपालिका 1 नम्बर वडा पर्छ हाम्रो चाहिँ। यो हाम्रो 1 नम्बर वडामा चाहिँ धेरै पानी पर्छ, एकदमै देवी देउता सिमे भूमे बसेको ठाउँ हो। त्यही भएर एकदम लक्षणको ठाउँ अनि एकदम फलिफाप हुने ठाउँ, एकदम मनी बसेको ठाउँ हुनाले यहाँ चाहिँ पानी धेरै पर्छ र पानीको मूलहरू पनि धेरै छ यहाँ चाहिँ। त्यही भएर यहाँ जन्मिने मान्छे चाहिँ ठुल्ठुलो धेरै भाग्यमानी हुन्छ, करोडपति खरबपति हुन्छ, मन्त्री प्रधानमन्त्रीसम्म हुन्छ कि यस ठाउँमा जन्मिने मान्छेहरू चाहिँ। ल साथीहरू, पानी परेको अवस्था छ, हामी चाहिँ अब घरतिर लाग्छौँ होइन। होइन शर्मिला राई,
हजुर जानु होला।
हिजो नि पानीले भल्दै छेकेर यार यस्तो छ है, पानी परेर डन्नै। मेरो चाहिँ यस्तो छ प्लास्टिक पनि है। आहा चट्टसँगले अब जाने हो। ल साथीहरू, अब चाहिँ हामी उता खनेर फर्किँदैछौँ। खन्नु अझै अब बाँकी छ, थोरै यो मात्र कल्ला छ। यहाँ हाम्रो शर्मिला राईले चाहिँ आज अलिकति बिरुवा ल्याएको छ, यहाँ थोरै हामी रोप्छौँ। कस्तो हुन्छ अब जाग्यो भने फेरि अब कन्टिन्यू रोप्दै लाने हो। यो चिरौटो चाहिँ तपाईँको फेरि के हुन्छ भने मनसुन हुँदाखेरि सार्नु भन्छ कि, यो घाम लाग्यो भने चाहिँ सबै सुकी मर्छ। धान रोपे जस्तो सिधा सिधा रोप होला एकदम।
यसरी त होला कि कसरी रोप्छ?
सिधा सिधा धान रोपे जस्तो पराडो रोप्दै लिएको भए हुन्थ्यो। अलिक भित्रतिर
यसरी रोपिन्छ अब चिरौटो। हेर्नुहोस् है। भन्दै हो क्या साथीहरू, आजको भिडियो चाहिँ अब यहीँ सक्नु पर्ला होइन। पानी पनि हल्का परिरहेछ आज पनि। अब हामी चाहिँ त्यही हो, गएर अब खानासाना पकाउँछौँ। शर्मिला चाहिँ अब खाना तरकारीहरू बनाउँछौँ, म चाहिँ अब चारो सारो उसिन्छु, काट्छु होइन। तपाईँहरूले हामीले सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यायअनुसार दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद। यसरी नै हाम्रो भिडियोलाई सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरेर यसरी इन्जोय गर्नुहोला।
अनि हाम्रो भिडियोलाई इन्जोय गर्दै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो भिडियोमा कोही नयाँ हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म अनि शर्मिला बिदा हुन चाहन्छौँ। Okay, bye bye.